यो रिलेसनसिपमा हरेक सम्बन्धहरूमा पनि चाहिँ यो सम्बन्ध आफैमा नै एउटा तन्त्र हो।
एब्सोल्युटली हो।
कसरी?
अब सम्बन्धलाई अब हामीले कुन रूपमा हेर्छौँ भन्ने कुरा हो क्या है। अब सबैभन्दा पहिला भनेको कुनै पनि सम्बन्ध छ, so they has different type of attachment भन्छ क्या त्यसमा चाहिँ।
हजुर
एउटा एट्याचमेन्ट हुन्छ डिजायरको एट्याचमेन्ट हुन्छ, काम भन्छ त्यसलाई।
हजुर
तिमी कुनै फिजिकल बडीतिर चाहिँ तिमी के चाहिँ हुन्छ त एट्र्याक्टेड हुन्छौ होइन। एन्ड when you're young तिम्रो हर्मोनहरू पनि एकदम हाई हुन्छ होइन हो।
हजुर
And you need someone to I mean bring you down, पहिलो चिज।
हजुर
त्यहाँबाट थोरै अगाडि जान्छ, I mean it will come to the place of स्नेह भन्छ त्यसलाई, एफेक्सन है। अझैसम्म पनि हामीले एउटा एट्याचमेन्टलाई चाहिँ पार गऱ्यौँ, अनि त्यसपछि हामी कहाँ जान्छौँ त स्नेहमा जान्छौँ, एफेक्सनमा। अब त्यो पहिला चाहिँ डिजायर थियो होइन, कुनै एउटा फिजिकल बडीको हर्मोनल जुन हुन्छ नि एउटा ड्राइभ थियो भने अब चाहिँ बिस्तारै के चाहिँ लाग्छ त बिस्तारै स्नेह एफेक्सन चाहिँ तिमीलाई लाग्दै गर्छ।
हजुर
र एफेक्सनबाट तिमी अगाडि जान्छ, त्यो बेलामा एउटा अवस्था आउँछ जसलाई हामीले प्रेम भन्छौँ या भक्ति भन्छौँ।
हजुर
सम्बन्धको यो चाहिँ के हो त एउटा चाहिँ so that is how I mean it will go.
हजुर
र तिमी त्यो भक्तिमा पुगिसकेपछि तिमीले शक्ति I mean तिम्रो पत्नीलाई अथवा चाहिँ कुनै पनि रिलेसनसिपलाई चाहिँ तिमीले नर्मल्ली एज अ रिलेसनसिपमा मान्दैनौ, के मान्छौ देवी अथवा देवताको रूपमा मान्छौ र तिमीले उसैलाई नै चाहिँ एज अ तिमीले भक्ति अथवा चाहिँ प्रेम गर्न सुरु गर्छौ।
हजुर हजुर
त्यो बेलामा अटोमेटिकली जब तिमीले भक्ति गर्न सुरु गर्यौ र चाहिँ त्यो प्रेम गर्न सुरु गर्यौ, जब तिमीले ऊभित्र देवी अथवा देवताको दर्शन गर्न सुरु गर्यौ, अब तिमीलाई कुनै मन्दिर जानुको आवश्यकता पर्दैन। उनीहरूले खुसी भएर आशीर्वाद दिए भने, उनीहरूले खुसी भएर त्यही रूपमा भक्ति गरे अथवा तिमीलाई माया गरिदिए भने अब देवी देवताले दिनुपर्ने कुरा चाहिँ तिम्रो आफ्नो पति अथवा चाहिँ पत्नीले कम्प्लिटली तिमीलाई दिन सक्ने भयो। त्यही भएर जति पनि सन्यासीहरू छन्, जति पनि योगीहरू छन्, त्यसमा गृहस्थ साधकलाई चाहिँ सबैभन्दा उच्च कोटिको मानिएको छ। किनभने सबै दुःख पीर व्यथा सबै परीक्षा हुँदा हुँदै पनि तिनीहरू they know how to balance themself, they know how to त्यो बाहिरको युद्धबाट थाक्दा थाक्दै पनि तिनीहरूले भगवान्लाई चाहिँ जुन जुन रूपमा प्राप्त गरिराखेका हुन्छन्, यो सम्बन्धको सबैभन्दा राम्रो स्वरूप हो जस्तो लाग्छ मलाई चाहिँ। अनि सम्बन्धले तिमीले ल मान्न तिमीले भगवान्को नाम लिएनौ, तर तिमीले आफ्नो सम्बन्धलाई त्यति सम्मान गर्यौ भने अटोमेटिकली तिमी देवी स्वरूपमा अथवा देवता स्वरूपमा चाहिँ तिमी पुग्ने भयौ आफै।
आफै।
एन्ड that's why होइन हो, यदि कसैले जसलाई देवी देवताको नाम पनि थाहा छैन, जसले देवी देवतालाई विश्वास पनि गर्दैन, जो कम्प्लिटली नास्तिक छन् र पनि they respect their पार्टनर, उनीहरूभित्र चाहिँ त्यो धेरै मन्त्र जपहरू गरेका भन्दा उनीहरूमा चाहिँ के हुन्छ, शक्ति धेरै हुन्छ।
हजुर
It is because universe work that way. तिमीले चाहिँ कति मन्त्र गर्यो युनिभर्सले हेर्दैन, के गर्छ त, how is your behaviour, how is your pattern, तिम्रो जीवनको प्याटर्न के हो त, तिमीले कुन रूपमा चाहिँ एज युनिभर्सलाई सञ्चालन गरिराखेका छौ त, and how are you balancing it भनेको के भयो त सम्बन्धमा र समर्पण भयो। जसै समर्पण हुन्छ, समर्पण हुँदा बित्तिकै तिम्रो पार्टनरको जुन पावर छ, पार्टनरको जुन आशीर्वाद छ, तिमीलाई प्राप्त हुने भयो। And that is one of the biggest है, that is one of the biggest support. अब मैले यसको सानो इक्जाम्पलमा तिमीलाई दिएँ, सती सावित्री, सेकेन्ड वृन्दा। वृन्दाको जुन हस्बेन्ड थिए जालन्धर, स्वयं भगवान् शिवले, भगवान् विष्णुले पनि मार्न सकेनन्, only because the blessing of her wife. छल्नु पर्यो, त्यो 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 समर्पणलाई तोड्नु पर्यो विष्णुले आएर। Now when C, जब उसलाई चाहिँ रियलाइज भयो कि जोसँग मेरो सम्बन्ध भयो त्यो चाहिँ मेरो हस्बेन्ड थिएनन्, she went through that guilt trip. र तिनले अझसम्म जुन आफ्नो आफ्नो हस्बेन्डको लागि भनेर जुन एउटा जुन फिलिङ्स थियो, जुन प्रोटेक्सन थियो, त्यो तोडियो। त्यसपछि बल्ल शिवले जालन्धरमा मार्न सके। And that is the same thing,
नत्र त वृन्दाको तपस्याले होइन
तपस्याले त्यो समर्पणले जालन्धरलाई बचाइराखेको थियो।
जालन्धरलाई
कोबाट? विष्णुबाट, कोबाट? शिवबाट पनि।
शिवबाट।
भनेको चाहिँ यो सम्बन्ध आफैमा के चाहिँ रहेछ त, यति पावरफुल चिज रहेछ नि। भन, let me give you another example.
तिमी घरमा खुसी छौ, बाहिर पनि मजाले खुसी हुन सक्छौ।
हजुर हजुर
बाहिर जतिसुकै सक्सेसफुल भयो, तिमी घरमा खुसी छैनौ भने अब तिमी त्यो खुसी सधैँभरिको लागि टिक्न सक्दैन कि। पहिलो चिज। सेकेन्ड चिज भनेको इमेजिन कि तिमी लाइफसँग त लड्न सक्छौ होइन, if someone shed कि I trust you, म तिमीलाई विश्वास गर्छु, म तिमी साथमा छु, तिमीले हिम्मत नहार मात्र एउटा यो शब्द मात्र बोलिदिने पनि यदि तिम्रो पार्टनर छ भने तिमी हजारौँ मान्छेसँग लड्न सक्छौ, हजारौँ परिस्थितिहरूसँग चाहिँ तिमी लड्न सक्छौ।
एक्ज्याक्टली।
भनेको अटोमेटिकली तिनीहरूले मन्त्रै जप नगरे पनि, देवी देवता नपुजे पनि ओन्ली उसको त्यो साथले मात्र पनि के बनाउँदो रहेछ, हामीलाई अझै बनाउँदो रहेछ नि त।
परेन।
भनेपछि यो के हो त? यही त तन्त्र हो।